होला नि होला नि होला नि होला नि होला नि होला नि।
ओके दीपकजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
के को रेकर्डिङ गरिरहनु भएको छ ए लेभल स्टुडियोमा अहिले?
आज हामीले टेलिफिल्म होलानीको शीर्ष गीत गाउने अवसरमा आज ए लेभल स्टुडियोमा छौँ हामी, जसमा रचना रहेको छ टेकेन्द्र कार्कीज्यूको, अनि यसलाई निर्माण भनौँ अब निर्माता हुनुहुन्छ हाम्रो अजय खड्काज्यू र यसका सङ्गीतकार हुनुहुन्छ प्रिय मित्र लोकप्रिय सङ्गीतकार विकास चौधरीजी हुनुहुन्छ। र अत्यन्तै रमाइलो भयो आजको गीत। टेलिफिल्ममा मैले कमै मात्र गाउने अवसर पाएको छु, त्यसमा आज अर्को गीत पनि एउटा टेलिफिल्ममा गाउने अवसर मिल्यो, त्यसको लागि सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि विशेष धन्यवाद टिम लगायत लय सङ्ग्रौला ज्यूलाई पनि धेरै धेरै मैले सम्झिन चाहेँ।
ल सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज यो स्टुडियोमा भेट भइरहेछ होइन, यता विकासजी हुनुहुन्छ, तपाईँ यहाँ बसेर पुरै हेरिरहनु भएको छ, दीपकजीले भर्खर गाएर स्याहाँ स्याहाँ गर्दै निस्किरहनु भएको छ।
हजुर,
के भइरहेछ यहाँ अलिकति तपाईँ आफै भनिदिनु न।
होइन, यो म पनि संलग्न भएको सिरियल भएको हुनाले र मेरा कमिङ अप भाइहरूले गर्दैछन् र मैले उत्साहवर्धक रूपमा त्यहाँ सहभागिता जनाएको छु। यसरी गर, यसरी गर, यसरी गरौँ भनेर सल्लाह पनि दिइरहेको छु, किनभने यो रिप्लेस गर्ने हो, सधैँ लय सङ्ग्रौला पनि हुँदैन, सधैँ म निरौला पनि हुँदैन, त्यस कारणले यो ठाउँ भर्ने हो। र अहिले अब यी नयाँ जेनेरेसनलाई ग्रुम गरेर यिनीहरूलाई सशक्त रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने मेरो धारणा हो। र अब यो सिरियल राम्रै छ, यो गीत पनि टाइटलसँग पनि मलाई असाध्यै मन परेको छ। र अब यो देखाउने कुरामा चाहिँ म नेपाल टेलिभिजनमा 25 वर्ष बिताएको कारणले भर्सक टेलिभिजनमै जाउँ, नेपाल टेलिभिजनले नै हाम्रो चिजलाई अनर गरोस्, त्यहीँबाट प्रसारण गरोस् भन्ने हाम्रो प्रयास हो। म पनि प्रयास गर्दैछु, भर्सक टेलिभिजनबाट आओस्, नेपाल टेलिभिजनबाट आओस् भन्ने हाम्रो धारणा हो। हेरौँ हाम्रो प्रयास कतिसम्म सफल हुन्छ र हाम्रो यो जुन प्रकारको आउटपुट आएको छ यसलाई नेपाल टेलिभिजनले कसरी अनर गर्छ त्यो अब बिस्तारै वार्ता गरेपछि थाहा हुन्छ भन्ने मेरो धारणा छ।
ओके, यता निर्माता अजयजी हुनुहुन्छ।
म चाहिँ यो होला नि सिरियलको अब छोटो मिठो निर्माता भनौँ न अब,
होला नि।
छोटो मिठो।
होइन अब के भनौँ यसमा, अब मैले अहिलेसम्म यो यस्तो सिरियल त धेरै नै खेलेको छु, तर यो लेभलको सिरियल चाहिँ अहिलेसम्म मैले काम गरेको थिइनँ। अब यहाँसम्म मैले काम गर्न चाहिँ नि मेन कुरो सफल हात दिने भनेको हाम्रो टेकेन्द्र कार्की सर, त्यसमाथि गए मेरो बा हुनुहुन्छ लय बा यता, र अब यसका टाइटल सङमा चाहिँ नि मलाई सहयोग गर्नुहुन्छ हाम्रो दीपक लिम्बू हाम्रो सर, उहाँ हुनुहुन्छ। अब अरू त यस्तै हो।
ओके, यता सिरियलका निर्देशक टेकेन्द्रजी हुनुहुन्छ। टेकेन्द्रजी, यो सिरियलको गीत त रेकर्ड हामीले सुनिहाल्यौँ होइन, यो सिरियल चाहिँ कस्तो सिरियल हो यो अलिकति?
हजुर, यो अहिले सबै फरक शैलीको फरक शैलीको भन्नुहुन्छ सबैजनाले। मेरो पनि त्यही शैली मध्येमा एक शैलीको हो। कमेडी पनि छ, सानोतिनो फाइट पनि छ होइन। अब यस्तै धारावाहिक टाइपको सबै कुरा यस्तै छ, मिश्रण छ भनौँ न।
अहिले त कमेडी धेरै लोकप्रिय भइरहेछ नि नेपालमा, त्यतातिर लाग्नु भएन?
होइन, कमेडी पनि छ। अब भन्नु होला फेरि लयवाला ल्याएर चाहिँ के कमेडी गर्नुभयो भन्नु होला होइन।
उहाँ त कमेडी नै हो नि।
होइन, उहाँ कमेडी हुनुहुन्छ, धेरै अग्रज अग्रज कलाकार हुनुहुन्छ। अब एकजनाको मात्र नाम लिँदाखेरि फेरि सबै छुट्नु होला होइन, रिसाउनु होला। त्यही भएर अहिले यहाँ लयबा चाहिँ हाम्रो गीतदेखि बस्दिनु भएको भएर हामीले उहाँलाई लिनै पर्नुको कारण चाहिँ क्या उहाँ नेपाल टेलिभिजनदेखि गर्नुभएको भएर चाहिँ भयो भने हामीलाई सफल हुन्छ कि भन्ने हुन्छ कि भन्ने आशै हो, आशै हो।
उहाँ हो त्यहाँ भएर नेपाल टेलिभिजन प्रसारण गर्न पाइन्छ कि भनेर मात्रै हो, मात्रै मात्रै होइन, उहाँ राम्रो कलाकार भएर लिएको कि त्यत्तिको भएर लिएको तपाईँ?
होइन मात्रै होइन, धेरै कुरा छ बाहरू होइन। राम्रो त त्यसै कलाकार हुँदै हुनुहुन्छ। नेपाल टेलिभिजनले 25 वर्ष पत्याएको मान्छे लिएपछि त हामीलाई पनि केही सिकाउनु होला, बाले केही सिकिएला भनेर लिएको, उहाँबाट माध्यम भनेर लिएको हो,
त्यहाँसम्म पुग्ने माध्यम हुनु होला कि भन्ने हिसाबले
ओके ओके, ठिक छ।
भएर लिएको। हजुर, जस्तै हामीले किन धेरै हुनुहुन्थ्यो सिङ्गर दीपक लिम्बुनी किन भन्नु होला, उहाँ पहिलो नेपाली तारा होइन त हजुर, पहिलो नेपाली तारा।
लगाइराख भनेर,
जस्तै विकास चौधरी धेरै सङ्गीतकार छन्, विकास चौधरी नि किन भन्नु होला, उहाँको मेलोडी मन पर्यो, मेरो शब्दलाई उहाँले चाहिँ न्याय दिनुभयो, त्यही भएर उहाँ नि होइन।
त्यही भएर मन परायो।
ए लेभल स्टुडियो किन भन्नु होला होइन, यहाँ क्वालिटी छ होइन, नाम अनुसारको, त्यही भएर।
नाम अनुसार काम छ। यता विकासजी सङ्गीतकार।
नमस्कार। जे होस्, आज अघि सबै कुराहरू सुनिहाल्नुभयो दर्शकहरूले। आज चाहिँ अब होला नि शीर्षकको टेली श्रृङ्खलाको चाहिँ शीर्ष गीत लोकप्रिय गायक दीपक लिम्बूज्यूले गाउनुभयो। गीत एकदमै फन्नी बनाउन कोसिस गरेका छौँ, दर्शक श्रोतालाई मनपर्ने छ भन्ने विश्वास लिएको छु।
हजुर,
अब यो होला नि भन्ने सिरियलको चाहिँ आज यहाँ गीत रेकर्डिङ भयो। गीत कस्तो छ के छ मैले सुन्न पाएको छैन, तर सुन्न नपाए पनि पाए पनि अब जे होला होला भन्ने चाहिँ मेरो हो।
अब यो होला नि भन्ने त यो हाम्रो टेकेन्द्र कार्कीको रहेछ, सफलताको शुभकामना।